नेपाली तीर्थयात्री चढेको बस भारतमा दुर्घटना भएको छ। बाराबाट भारतको झारखण्ड राज्यमा अवस्थित बाबाधाम देवघरको लागि हिँडेको नेपाली तीर्थयात्रीहरू चढेको बस आइतबार बिहान बिहारको समस्तीपुरको एनएच नेसनल हाइवे 28मा दुर्घटना हुँदा 36 जना बढी घाइते भएको भारतीय प्रहरीले जनाएको छ। तीव्र गतिमा आएको ट्रकले ठक्कर दिएपछि बस सडकमै पल्टिएको थियो। बसमा 43 जना सवार रहेकामा अधिकांश घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको छ। दुर्घटना लगत्तै मुसरी घरारी थानाबाट पुगेको प्रहरीले घाइतेहरूलाई अस्पताल पुर्याएका थिए। भारतीय प्रहरीका अनुसार घाइतेहरूमध्ये 20 जनालाई सदर अस्पतालमा भर्ना गरिएको छ। उनीहरू सबैको परिचय खुलिसकेको छ। तीर्थयात्रीहरू सबै बारा जिल्लाका रहेका छन्। सडकमा पल्टिएको बसलाई क्रेन लगाएर सिधा बनाइएको थियो। बस र ट्रक दुवैका चालकहरूलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको त्यहाँको प्रहरीले जनाएको छ।